हाई गाइस, सेवारो अनि नमस्ते, म चाहिँ मन्जु थेबे सुनुवार and welcome back to my channel। अनि आज चाहिँ हाम्रो स्कुलको पहिलो दिन, बर्खे बिदा पछिको पहिलो दिन। अनि हामी चाहिँ स्कुल जाँदैछौँ। आज चाहिँ बाटोमा चाहिँ म र छोरा मात्रै छौँ। आज फर्स्ट दिन भएर होला बच्चाहरू खासै आएको देखिएन। पानी पर्न लागेको छ साथीहरू, त्यही भएर हामी चाहिँ स्कुल जाँदैछौँ। आज चाहिँ बच्चाहरू पनि थोरै हुन्छ होला, किनभने बच्चाहरूको दिमागमा के हुन्छ भने पहिलो दिन पढाइ हुँदैन, टाढा टाढाको सर म्यामहरू आउनु भएको हुँदैन भनेर बच्चाहरू चाहिँ आउँदैन। म र छोरा चाहिँ जाँदैछौँ। साथीहरू, अहिले चाहिँ म स्कुलबाट फर्किँदैछु छुट्टी भएर। अनि हेर्नु न, पानी परिरहेछ। अनि अस्ति बिदा भइन्जेल चाहिँ पानी नै आउँदैन कि साथीहरू, घाम लागेर हो, कोदोहरू रोपेको सबै मऱ्यो। अनि अब स्कुल सुरु भयो अनि पानी पनि सुरु भयो सँगसँगै। टाइमिङ चाहिँ खतरा मिलाएको के पानीले। हालत चाहिँ हेर्नु न, यहाँ छोरा सुतेको हैरान छ नि। फेरि यो बेबी ब्याग बोक्ने ब्यागमा पनि बस्नु मान्दैन कि अहिले त। त्यही भएर यसरी सलमा बोक्दा पनि ऊ यस्तो घोप्टो परेर सुत्छ, उसको मुन्टै दुख्छ होला। अनि हामी चाहिँ त्यस्तो ठाडो बाटो आउनुपर्छ कि साथीहरू। अनि आउँदा चाहिँ 1 घन्टै लाग्छ, 1 घन्टा बढी लाग्छ मलाई चाहिँ बच्चासँग। अनि अरू बच्चाहरूलाई चाहिँ 40-45 मिनट जति लाग्छ होला। अनि के भन्छ, ओह्रालो झर्नु चाहिँ सजिलो, ओह्रालो झर्नु त सजिलो हुन्छ नि त, पानी नपर्दा त 20-30 मिनटमा स्कुल पुगिन्छ। अनि उकालो आउनु चाहिँ गाह्रो हुन्छ। अनि पानी पर्दा त झन्। तर हेर्नु न, यहाँ बाटो सफा गरेको छ त हिजो। मैले चाहिँ अस्ति के भनेको थिएँ भने यहाँ मजाले फाडिदिनु भएछ। यस्तो झोडी थियो नि, यस्तै झोडी जङ्गल जङ्गल थियो। अनि मैले चाहिँ अस्ति माथि हाम्रो गाउँपट्टिकोहरूलाई चाहिँ के भनेको थिएँ भने स्कुल आउने बच्चाहरूलाई अनि उनीहरूको मसिनो बच्चाहरूको चाहिँ आमा बुवालाई चाहिँ स्कुल खोल्नुभन्दा एक दिन अगाडि चाहिँ बाटो सफा गर्नुपर्छ, झोडी फाडौँ है भनेको थिएँ। बिचराहरू आउनुभएछ हिजो शनिबार। अनि बिहान बेलुकाभरिदेखि बिहानभरि पानी परेको पानीमा आउनुभएछ होइन। अनि म चाहिँ घरमा बच्चा हेर्ने मान्छे नभएर म चाहिँ घरमा बच्चा हेरेर बसेँ। अनि उहाँहरू त आउनुभएछ। अनि हेर्नु न, मजाले बाटो सफा गरेर जानुभएछ। अब के सफा छ भन्नु होला, हाम्रो लागि त यो त धेरै सहर बजारको पिच रोड जत्तिकै हो क्या, यो त सफा सफा बाटो हो। किनभने यसरी हिँड्दाखेरि सर्पहरू आउँदैन, जुका लाग्दैन, अल्झेर लडिँदैन नि त, झोडीहरूमा लुगा भिज्दैन। ए स्कुल त आउनु नि, यो झोडीले सबै लुगा भिज्छ होइन साथीहरू। अनि यो बर्खा बेला चाहिँ बच्चाहरू स्कुलमा कम्ती आउनुको कारण पनि यही हो कि अब आउँदा जाँदा लुगा भिज्छ, गएर सुकाउँदा सुक्दैन, अर्को हुँदैन लुगा। स्कुलमा आउनुलाई एउटै मात्रै ड्रेस हुन्छ। अनि बच्चाहरूको पढाइमा असर गर्छ, अनि हाजिर नै कम हुन्छ होइन। अनि कहाँबाट उँभो लाग्यो यस्तो नेपालको शिक्षा। अनि यो नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको ध्यान चाहिँ त्यो सहर बजारमा मात्रै नभई यो जुन हाम्रो गाउँको कुना काप्चातिर पनि परोस् क्या। विद्यार्थीहरूलाई चाहिँ विद्यालय आउन लायकको एउटा सहज तरिकाको बाटो बनाइदिनु पऱ्यो तपाईँहरूले। अब यस्तो बर्खा बेला चाहिँ पहिरो जाने डर हुन्छ। यो हाम्रो यता माथि आउने हाम्रो गाउँको बाटो चाहिँ राम्रो छ, हाम्रोभन्दा झन् बिजोग त उता पर अर्को गाउँको छ साथीहरू। त्यहाँ त ए सालिन्दा पहिरो जान्छ। अनि ठुल्ठुलो पानी आएको दिन त बच्चाहरू त स्कुलै आउँदैन। अब आज नै डराइ डराइ गयो होला। अब बेला बेला चाहिँ स्कुलबाट छुट्टी हुँदा ठुलो पानी पऱ्यो भने चाहिँ यतैनिर स्कुलले नै बस्ने व्यवस्था मिलाइदिन्छ, स्कुलले वडाले त्यति चाहिँ गरेको छ होइन। तर म चाहिँ वडाको मान्छेहरूलाई यो जुन स्थानीय रूपमा उम्मेदवार उठ्नु भएको व्यक्तिहरूलाई पनि यसो बर्खाको बेला चाहिँ बाटो याद गरिदिनु भन्छ। यो साइड साइड छ नि साथीहरू, यहाँदेखि तल त भरा छ नि त यो ओह्रालै बाटो, यो भनेको कस्तो पाखाको बाटो क्या, भिरालो बाटो छ नि त। अनि यो छेउदेखि लड्यो भने चाहिँ तलै पुगिन्छ नि त। अनि यहाँ चाहिँ फलामको रेलिङ लगाइदिनु नसके नि एटलिस्ट तपाईँहरूले बाँसको रेलिङ लगाइदिनु मसिनो बच्चाहरूको लागि। बेला बेला बच्चाहरू चिप्लेर तल झऱ्यो भने बच्चा मात्रै होइन, अब हामी ठुलो मान्छे पनि चिप्लेर तल झर्न सक्छौँ त। अनि बिजोग छ। अनि सरकारी विद्यालयको पढाइ चाहिँ खस्कियो भन्छ, यही कारणले हो क्या साथीहरू। बच्चाहरू आउँदा जाँदा लुगा भिज्छ झोडीले, अनि उनीहरूसँग अर्को एक्स्ट्रा स्कुलको युनिफर्म पनि हुँदैन। अनि एक दिन फेरि एब्सेन्ट हुनुपर्छ, किनभने लुगा सुकेको हुँदैन। अनि यसरी एब्सेन्ट हुँदाखेरि चाहिँ बच्चाहरूको पढाइमा पनि असर गर्छ नि त। अनि अब कहिले होला कि गाउँ गाउँतिरको यो बाटो चाहिँ कहिले राम्रो होला? मतलब मेरो गाउँमा मात्रै बाटो राम्रो छैन भनेको होइन, यो त प्रत्येक ठाउँको प्रत्येक गाउँको कथा कहानी नै यही हो क्या। तर पनि कसैले यसलाई चाहिँ कहिले खोजी चासो गर्दैन, यसलाई चाहिँ जहिले नजरअन्दाज गर्ने हो। अनि यहाँ चाहिँ जो जतिले पनि यो बाटो सफा गरिदिनु भयो हिजो, अभिभावक बच्चा विद्यार्थीहरू, तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ आफ्नो उज्जवल भविष्यप्रति, शिक्षाप्रतिको, अनि जुन अभिभावकहरूलाई चाहिँ आफ्नो बच्चाप्रति, समाजप्रति अनि विद्यालयप्रतिको जुन माया तपाईँहरूले देखाउनु भयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब चाहिँ म साथीहरू अब सानो बाटो चाहिँ गोरेटो बाटो सकियो मेरो चाहिँ। अब चाहिँ मेरो रोड ठुलो बाटो आयो, अब चाहिँ माथिदेखि चाहिँ रोड छ, त्यसपछि चाहिँ घरसम्म रोडै रोड जाने हो। यही मेरो ठुलो बाटो आयो है त साथीहरू। अब चाहिँ तेर्सै तेर्सो जाने हो घर। अब चाहिँ गाडीको रोड आयो, के गर्नु, गाडीको रोड आयो नि। गाउँघरको बाटो हिलै हो जति गरे पनि, तर त्यो सानो गोरेटो उकालो अप्ठ्यारो बाटोभन्दा चाहिँ यो चाहिँ धेरै हाम्रो लागि धेरै राम्रो बाटो हो। यहाँ आइपुग्दा चाहिँ मेरो सासमा सास आउँछ साथीहरू। ए त्यो उकालो बाटोमा त मेरो त सास बढेर सास फुलेर हैरान हुन्छ बच्चासँग। अनि यहाँ आएपछि आराम हुन्छ नि, गर्मी नि हुँदैन। यहाँ आएपछि त हावा लाग्छ मलाई, शीतल आनन्द आउँछ, किनभने अब घर आइपुग्न लाग्यो जस्तो अनुभव हुन्छ। अनि पनि ज्यान नि हलुका हुन्छ कि मलाई चाहिँ। घर चाहिँ डाँडामा छ, त्यही भएर चाहिँ हेर्नुहोस् त हरियाली। अनि हामी चाहिँ घर पनि आइसक्यौँ साथीहरू। अब चाहिँ हामी खाना पकाउन सुरु गर्छौँ। अनि मेरो छोरा चाहिँ अब वस्तु धन्दा गर्न जान आँट्यो। अनि यो लाएको जुन टी सर्ट छ नि, त्यो चाहिँ हाम्रो एकजना म्याम, खुसीको मम्मी तुलसा म्यामले ल्याइदिनु भएको। अनि तुलसा म्यामलाई धेरै धेरै धन्यवाद। अनि मेरो छोराले के भनेछ अरे तुलसा म्यामलाई, भोलि म काँक्रा ल्याइदिन्छु भनेर। रायनले भोलि तुलसा म्यामलाई काँक्रा ल्याइदिन्छु भनेको हो? हो, कहाँ छ काँक्रा भन त? खै यहाँ यता आऊ त, यहाँ thank you ma'am भन। ल लुगा ल्याइदिनु भएकोमा thank you भन। अँ स्याबा। यो मकै सुँगुरलाई लगाइदिनु होला होइन, मसिनो दाना निकाल्नु पऱ्यो, अनि मात्रै तरकारी पकाउनु पऱ्यो।
के निकाल्नु अब रात परेर त्यो हो त्यसको उसमा।
बिचरा साह्रो सिक्सीको लाग्यो होला नि। 50,000 ठ्याक्राकै थापेछ है।
कतिको त उसको अब गाउँघरमा कति छ त्यही अनुसारको होला नि।
1000 रुपियाँ छ अरे। ए सुँगुर पाल्नु पनि फाइदा छ नि साथीहरू, पाल्नु सक्दा त। झन् सुँगुर महँगो पाल्यो भने त करोडपति भइन्छ, करोडपति। त्यो बच्चाहरू कम त महँगो महँगो पर्दैन, 8,000 6,000 5,000देखि माथि मात्रै। आहाई, यहाँ चाहिँ म त भात पनि राखिसकेँ साथीहरू। यहाँ चाहिँ हाम्रोमा यो दिउरेमा चाहिँ आमाले अघि नै दाल बसाउनु भएको रहेछ, गाउँकै दाल। यहाँ चाहिँ पोलेको मकै छ खाजा हामीले राख्नु भएको, तर मैले चाहिँ खाइनँ, किनभने मैले चाहिँ स्कुलमै खाजा खाएँ नि त, स्कुलमै खाजा खान्छु क्यान्टिनमा, त्यही भएर बेला बेला चाहिँ आउँदाखेरि भोक लाग्छ र खान्छु। आज चाहिँ मैले खाइनँ किनभने मलाई भात खान मन लागेको छ। हामी नेपालीहरूलाई भात भनेपछि बिहान हामीले च्याख्ला खाएको थियौँ, त्यो च्याख्ला अनि आलु र फर्सीको पिरो तरकारी अनि दही खाएको थियौँ। त्यही भएर अहिले चाहिँ मलाई चामलको भात खान एकदमै हर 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 महादेव भएको छ। भात पनि पाक्यो है त साथी हाम्रो, मजाले सिटी हान्यो। आलु धुन जाँदैछु है म चाहिँ साथीहरू, आलु धुनु जाउँ है त। ल है त आलु धोइसकेँ मैले, अब काट्नुपर्छ यसलाई। अनि नि साथी यो अहिले जस्ती भर्खरै यो छोरा मान्छेले चाहिँ बाउ बिहा गर्ने कानुन बनाएको छ नि, यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ मेरो दिमाग झनननन तताउने बनायो कि यसले चाहिँ। अब छोरा मान्छेले चाहिँ बाउ बिहा गर्नु पाउने अरे। अनि पहिला बिहे गर्ने बेला चाहिँ के तपाईँको दिमाग चाहिँ त घुँडामा गएको थियो र बुढी भए भए फेरि अर्को बिहे गर्नुलाई खुकुरलाई चट्ट चट्ट काटिदिनु पर्ने।
केमा सुतेको
यहाँनिर म थर्काउँदै गरेको नि यो अहिले चाहिँ केटाहरूले चाहिँ दुईवटा बिहे गर्नु।
मान्छे छ भने ऊ
ल ल ढिँडोलाई पिठो कतिको बनाउनु भन्नु?
ढिँडोलाई भन्नु है, ढिँडोलाई। ढिँडोलाई भनेपछि उसले
ए अन्त सोध्दो रहेछ अस्ति पनि च्याख्ला कत्रो बनाउनु भनेर म त अलमलै परेँ। तपाईँलाई फोन गरेको उठाउनु भएन। अनि म चाहिँ के भन्दै थिएँ भने साथी, अघि यो नेपाल सरकारले चाहिँ केटा मान्छेले चाहिँ बहु बिहा गर्नु पाउने भने नि त्यतिखेर चाहिँ उनीहरूको त्यो अगाडि बिहे गर्ने बेलामा चाहिँ त्यो केटाहरूको दिमाग चाहिँ यता पछाडि चाकतिर गएको हुन्छ अरे कि यहाँ कुर्कुच्चातिर गएको हुन्छ अरे कि घुँडातिर गएको हुँदो रहेछ। अनि पहिला चाहिँ अब छोरी मान्छे आमा बाउको घरमा हुँदाखेरि भनेको आफूलाई स्याहार्छ, प्रिन्सेस हुन्छ उसलाई भनेको, ऊ भनेको प्रिन्सेस हो। एउटा बुवा आमाले आफ्नो छोरीलाई राजकुमारी तरह राखेको हुन्छ, परी जसरी राखेको हुन्छ होइन। अनि उसले चाहिँ आफूलाई स्याहार सुसार गर्नु पाउँछ। अनि चटक्क बनेर हिँड्दाखेरि चाहिँ त्यतिखेर केटाहरूलाई चाहिँ राम्री लाग्छ, यस्तै गरेर आँखा तन्काउँदै हेर्छ। अनि जब बिहे गरेर ल्याउँछ अनि चाहिँ उनीहरूको लागि चाहिँ बुढीको बानी बेहोरा मन परेन रे, बोलीचाली मन परेन रे, मेरो बुढी नराम्रो, त्यसको बुढी नराम्रो रे। पहिला त्यो केटीलाई ल्याएपछि आफ्नो बुढीलाई उसको बाउआमाले पहिला कसरी राखेको थियो, बाउमाइतीले कसरी राखेको थियो, त्यसरी राख न। उनीहरूलाई आफूलाई सिँगार्ने टाइम देऊ, आफूलाई केयर गर्ने टाइम देऊ। तिमीहरूको घरमा आएको छ, भाँडा माझेको छ, लुगा धोएको छ, घरको काम गरेको छ, तिमीहरूको बच्चा वंश अगाडि बढाउनु भनेर बच्चा जन्माइदिएको छ। अनि बच्चा जन्माएपछि छोरी मान्छेको शरीर अलिकति भए पनि अब बिग्रिन्छ होइन, अब जे भए पनि अलिक खुकुलो हुन्छ। अब यो हाम्रोमा चौरी पर्ने भन्नेहरू त्यहीँबाट आउने हो। अनि आफूलाई टाइम दिनु सकिँदैन, अनि हामी सिनिक्क बनेर पनि हिँड्नु सक्दैनौँ, चटक्क कपाल बाँधेर हिँड्न सक्दैनौँ, अनि राम्री भएर हिँड्नु सक्दैन। अब राम्री भएर हिँड्यो भने कोही कोही बुढा त म यहाँ हुँदा हुँदै कसलाई देखाउन राम्री भएर हिँडिस् भन्नेहरू पनि हुन्छन् होइन। अनि त्यही भएर चाहिँ यो कानुन बनाउनुभन्दा पहिला चाहिँ के त्यो मान्छेलाई चाहिँ यो जुन बनाउने कानुन बनाउने मान्छे छ नि त्यसलाई चाहिँ अर्को बिहे गरौँ गरौँ भएको रहेछ क्या। अनि त्यही भएर बुढीले मुता लगाइदिन्छ, सबै सम्पत्ति लान्छ भनेर चाहिँ यस्तो नियम बनाउनु खोजेको ल। साले कुकुरहरू भन्छु म त, यस्तो बनाउनेहरूलाई त पशु भन्छु कि, दिमाग नभएको। ए म त मुख छाड्नु मन लाग्छ कि बेला बेला। अनि यो नियम बनाउनुभन्दा अगाडि चाहिँ एक दिनमा कम्तीमा पनि 7जना महिलालाई, हाम्रो देशमा 7जना महिला के भन्छ बलात्कृत भएको हुन्छ होइन। हो त्यो बलात्कार गर्ने महिला पुरुषलाई चाहिँ सजाय देऊ भन्न चाहन्छु म। अनि हाम्रो बडमा चाहिँ यहाँनिर उता के भन्छ मोडल भिड्न जानुलाई यहाँनिर ऊ ब्यालेन्स मिलाउनुलाई यहाँनिर घुन पनि टाउकोमा बोकेर हिँड्नु भएको रहेछ। यहाँ भिडियो बनाएको नि म। अनि त्यस यहाँ मेल हिँडेको बडमा हजुर। अनि त्यो अपराध गर्ने अपराधीहरूलाई चाहिँ सजाय दियो के, जुन रेपिस्टहरू छ नि त्यसलाई चाहिँ मृत्यु सजाय दियो, मृत्युदण्ड दियो के। जहाँ अब केटाले बाउ बिहा गर्नु चम्म भावनाको छालाहरू तरङ्गित हुने गरी तिमीहरूको मुटु सुटु पित्ता किडनी फोक्सो कलेजो सबै हल्लिने गरी हान्छु। फेरि लिम्बूको छोरी नि खुकुरी निकालेर चट्ट गर्दन सर्दन छिनाइदिन्छु नि। यदि यो नियम अथवा यो जुन अहिले पारित गर्ने भन्ने कुरा चाहिँ पारित चाहिँ भयो भने चाहिँ नि म कसले गरेको घरमै आएर ठोकिदिने हो, म कसले गरेको घरमै आएर ठोकिदिने हो। हाँस म चाहिँ मेलमा पनि आइपुगेँ। अब म ढिँडोलाई पिठो पिस्नु आएको छु। यो चाहिँ गाउँ हो, यो गाउँ रहेछ।